हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। चाहिँ बिहान भिडियो स्टार्ट गर्दैछु, यहाँ घाम लागिरहेछ साथीहरू, हेर्नुहोस् यस्तो होइन, यस्तै छ अहिले। भटमास कुट्ने काम छ त्यहाँ, टक्क मम्मी र मैले भटमास सुकाइरहेछौँ। अनि म बनाउँदैछु खाना। यो फुलहरूलाई मैले नयाँ उयो गरेको, यो भाँचा र मुनिको उयो गरेर नयाँ रिपोर्ट गरेको यिनीहरूलाई मैले। बाख्राहरू छ यहाँ, यहाँ छ बाख्राहरूलाई यो ओछ्याइदिने ओढाइदिनेहरू सब हो यिनीहरू। त्यहाँ कराउँदैछ, कोही तल कराउँदैछ। तर एउटा कुरा, बाख्राले हिजो सरप्राइज दियो, जन्माउँदैन होला भनेर बाख्राले पनि जन्मायो, तिनवटा बाख्राले एकै दिनमा जन्मायो। तर धन्न राति चाहिँ जन्माएन, त्यति कुरामै खुसी हो। एउटाले यति बेला अघि जन्मिसकेको थियो, एउटाले 10-12 बजीतिर जन्मायो र एउटाले 5 बजीतिर जन्मायो बेलुका। अनि अहिले चाहिँ म खाना बनाउँदैछु, घाम लागिरहेछ, मौसम सफा छ। भटमास आज चाहिँ म 11 बजीदेखि कुट्नु पऱ्यो। हिजो त ढिलो कुटेर हो कि किन झर्नै झरेन भटमास पनि। अब भात बसाउनु पर्यो, दाल बसाइसकेको छु, ट्याक्कै यहाँ भात बसाउने हो नि त। अब म यहाँ मैले दाल अघि बसाएको, यहाँ भात। यो चुल्हा नलिपेको ट्याक्कै 5 दिन भयो। यता यता यो त राम्रो छ नचलिएर, यहाँ तेल यति उफ्रिनेमा, यहाँ भित्तामा पनि यतिको राम्रो छ, यो तेल उफ्रिनेमा र यहाँ उयो मात्रै न। चिम्नी चाहिँ मैले हिजो बेलुका सफा गरेर आज चाहिँ धुवा मजाले गइरहेछ। नलिपेको चाहिँ 5 दिन भयो, कालो न कालो। अब भोलि नत्र पर्सि मात्रै लिप्छु यो चुल्हालाई चाहिँ म। चिम्नी चाहिँ हिजो सफा गरेर दामी धुवा गइरहेछ, नत्र त धुवा ड्याम्मै हुन्थ्यो। 5 दिन भयो नलिपेकै, अन्त कालो न कालो छ हेर्नु त। यो उकाउनुपर्छ यो सबै। त्यहाँ माथिल्लोपट्टि झन् तेल उफ्रेको त्यहाँ यस्तो बस्दा त्यो एक त्यसलाई नि चक्कुले खुर्के पठाउनुपर्छ एक लेयर। भात सात खाइसकेँ अनि अब म भटमास कुट्नुतिर लागेँ साथीहरू। यहाँ यस्तो छ सुकाएको, यो भटमास कुट्दा लाउने लुगा मेरो मास्क, टोपी, नत्र कपालमा सबै छिर्छ। यहाँ अझ यतिको चिपिक्क हुनुपर्ने छैन त्यो चाहिँ। यो मास्क हिजो लगाएको थियो र कालो छ, आज त एकछिन लाएर फेरिदिनु पर्यो। अर्को मास्क नै छैन कि, त्यही भएर मैले यही हिजोकै लगाएको। अर्को मास्कहरू सबै सिद्धिएको छ, यो सबै कुट्नुपर्ने छ। अब म त्यहाँदेखि टुक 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 कुट्छु। मोबाइल गयो भने धुलोले हिजो पनि झन्डै पुरिदियो होइन, त्यही भएर म भिडियो बनाउँदिनँ यो कुटेको। लु है साथीहरू, हेर्नु हाम्रो बाख्राहरू, यो र यो यसको बच्चा हो, अलिक अगाडिको यो उयो रातोको अनि त्यो कालोको यो, अनि यो बुढी माउको त्यहाँ छ दुईटा। यो बुढी माउले जन्माउँदैन होला भनेको हिजै जन्मायो। मैले बिहान बाख्रा निकाल्दा केही हलचल थिएन, उ त्यो कालो सिँगारीको। भरे मम्मी एकछिनमा निकालेको आधी घन्टा पनि भएको थिएन, एकछिनमा घाँस दिनु हुँदा त जन्माइरहेको थियो। त्यसपछि भरे 12 बजीतिर यसले जन्मायो होला, 11 बजीतिर। यसले चाहिँ 5 अलिक 9 बजी 4:30 45 5 बज्नै लागेको थियो, म आगो फुक्न आँटेको थिएँ त्यति बेला जन्माएको हो। मङ्सिरमा मात्रै जन्माउँछ होला भन्दै हुनुहुन्थ्यो मम्मीले, तर यिनीहरूले छिटै जन्माइहाल्यो कार्तिकमै। आज कति गते हो? अनि भटमासको कुनौरो ल्याएर दिएको है मैले यिनीहरूलाई। यिनीहरू त अलिक ठुलो भइसक्यो, यिनीहरू एक हप्ता पुग्यो होला अब। आज कति गते? 21 गते होला। खाँदैछ टक्क भाँसी सबै टेकी पठायो। अब हेर है, धुलोले मार्न आँट्यो। हा माथि जा, माथि माथि, हा माथि न। भटमास कुट्ने काम हुँदैछ, भटमास। आथा कुखुरा सालै तल हिलोमा जान्छ र यहाँ छेकिएको छ, छेकेको अझ चाहिँ। लु बाटो बन्द। घाम त अलिअलि लागिरहेछ है।
मैले चाहिँ यहाँ भटमास हावा लाउने ठाउँ बनाइसकेँ। यहाँ हेर्नु धुलो कति भन्नुहुन्छ, यो मास्क खोल्दा त यहाँ नाकभित्र पनि रास अझै त्यो टन्नै बेर लाग्छ, त्यही भएर मैले मास्क नखोलेको। यहाँ यति टन्नै धुलो छ क्या यहाँ, नाकै अप्ठ्यारो भइरहेछ मलाई। भोलि त फ्यालिदिन्छु यो, अझै कुट्नै सकिएन हौ, अलिकति घाम गइहाल्छ ओसिहाल्छ, त्यही भएर मैले कुटिनँ। यहाँ हेर्नुहोस्, यसलाई चाहिँ मैले हावा मात्रै लगाएको है साथीहरू। अब अफ यतिको भयो। यसरी राम्रो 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 भन्दा पनि के भन्नु, अलिक हिजो अस्ति झरीले भटमास त्यति नराम्रो त छ। छ्या, के बिउ राख्नु यति नराम्रो भटमासको। बेच्दा पनि पैसा पनि हुँदैन होला यसले त एक रुपियाँ पनि। अब यसलाई उस त्यो पर परकोलाई चाहिँ नाङ्लोले उयो निखर्नी पठाउनुपर्छ, यति यसलाई चाहिँ पर लानुपर्छ। अनि मम्मीले आफै केलाउनुहुन्छ, मलाई त आउँदैन केलाउनु। यति नराम्रो भटमास हो, छ्या। गुड मर्निङ साथीहरू, अहिले चाहिँ 9 9:30 भइसक्यो, 10 बजिसक्यो, 9:30 मात्रै होइन। यहाँ अघि बिहानै उठेर यो डुँड बनाएको, सोत्रोमा सुत्दैन हिलोमा सुत्छ सुँगुरहरू यसरी। अनि हिजो चाहिँ मैले भिडियो इन गरिनँ किनभने मोबाइलमा चार्ज थिएन, मोबाइल चार्जमा राखेँ। त्यसपछि मैले अनि मोबाइल चार्जमा राखेपछि चाहिँ यताउता के के काम गरेँ। अनि हाम्रो चाहिँ पूजामा जानुपर्ने थियो पर, अनि म पूजामा गएँ आएँ, भिडियो अनि बनाइनँ, त्यतिकै आएर एकछिन मोबाइल चलाएर सुतेँ। अहिले चाहिँ म यहाँ तरकारी खानुको लागि करेला टिप्दैछु। अनि करेला तरकारी यो खानु पऱ्यो आज चाहिँ भनेर टिप्नु पऱ्यो नि होइन। त्यतिकै सुतेँ। अनि त्यसपछि अघि उठेर यताउता गरेँ, रक्सीहरू उतार्नु पर्ने थियो उतारेँ, भात दालहरू बसाइसकेँ, उम्लिँदैछ दाल र भात। अनि म यहाँ तरकारी टिप्नु आएको क्या, यो तरकारी टिप्नु आएको। अब म यहाँ टिप्ने अनि पकाएर खाने हो यो साथीहरू। कति रुपियाँ केजी छ नि, 20 रुपियाँ पनि छैन होला अहिले त, यो त थाहा पनि छैन मलाई। अनि यस्तै छ अहिले चाहिँ कामहरू यस्तै छ। भटमास अब थोरै कुट्नुपर्ने छ आज।
कुट्नुपर्ने छ आज चाहिँ, सिद्धिन्छ 6-7 मुठा 8 मुठा कति मात्रै छ। हिजो जति कुटिसक्छु भन्दा पनि सकिएन, किनभने हावा पनि लगाइहाल्नुपर्छ, नत्र भने त्यो अस्ति पानी परेर ढाडिएको माथि झन् ढाडिन्छ भनेर टिक ए हावा पनि लगाइहाल्नुपर्छ क्या, त्यही भएर। अनि हो अनि त यस्तै छ अहिलेको मेरो कामहरू। तिहारभरि हुर्रा गइयो, अनिन्द अझै त्यसै छ होइन। अनि मैले भिडियो पनि बनाइनँ, मैले भिडियो बनाउनु त बनाएको थिएँ तर एडिट गर्नु मैले भ्याइनँ कि। अब दिउँसो यसरी काम गर्दै बिजी भइन्छ, अनि बिहान र दिउँसो अनि बेलुका हुर्रा गइहालिने, अनि 12-1 बजे आइने, सुत्नु पऱ्यो होइन। अनि त्यसपछि भिडियो एडिट गर्नु भएन मैले, त्यही भएर दुईवटा भिडियो डिलिट गरेर पठाएँ। ए हाल्नु ढिलो भएपछि मलाई फेरि ल्याङ ल्याङ लाग्छ क्या, त्यस्तो के हाल्नु जस्तो लाग्छ, त्यही भएर मैले डिलिट गरेर पठाएँ त्यो दुइटै भिडियो। अनि चाहिँ यो चाहिँ मैले नयाँ बनाउँदै गरेको भिडियो हो अहिले चाहिँ। हिजो र आज अब 2 दिन भइसक्यो यो बनाएको पनि। गाह्रो छ नि साथीहरू। यति भयो है मेरो करेला। अब एक दुईवटा टिप्दा त पुग्छ खानुलाई त। त्यही हो। अनि अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्ने। अनि अब चाहिँ म छिटो छिटो भिडियो बनाउने कोसिस गर्छु भन्छु, तर हुनै हुँदैन, केले केले अड्किन्छ अड्किन्छ, मलाई नै थाहा हुँदैन त्यो चाहिँ होइन। अनि अब चाहिँ म यो भिडियो यहीँ इन्ड गरिदिनु पर्यो भनेर भिडियो कन्टिन्यू गरेको हिजोकोमै मैले। अनि सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै करेला देखाउँदै यो भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ। Bye bye.